फेरि अघि पनि धन्यवाद ज्ञापन गरेँ र उहाँलाई एकचोटि जोरदार तालीले सम्मान प्रकट गरिदिन हुन म संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आफ्ना केही भनाइहरू समेत राखिदिन हुन म आदरणीय सामाजिक परिचालकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यी धन्यवाद।
ए हस् हस्, ल, thank you, thank you.
हुन्छ, सक्छौँ होइन, कोही नहुन पनि सक्छौँ। यो हामीले यहाँहरू सबैले रमाइलो मानिराख्नु भएको छ। म पुनः धन्यवाद दिन चाहन्छु। अघि हाम्रो गरिब यो किन भन्दाखेरि यो हाम्रो सरकारबाट आउने कुराहरू प्रत्यक्ष तपाईँको गाउँपालिकाको नेपाल सरकारदेखि त्यसपछि वडाको कुराहरू चाहिँ हामीसँग चाहिँ टच हुन्छ होइन। हाम्रो समूह मार्फत नै हरेक कुराहरू चाहिँ हामीले पाउने सेवा सुविधाहरू पनि चलिरहेको थियो। जनप्रतिनिधिविहीन अवस्थामा सम्पूर्ण विकास निर्माणको कामहरू हाम्रो समूहले नै गरेको छ। हाम्रो कार्य मानडाँडा गरिब निवारण सामुदायिक संस्थाको नेतृत्वमा हाम्रो गाउँले सञ्चालन गरेको छ र यहाँले दुःख गरेर रमाइलो गर्दै हुनुहुन्छ होइन, यो दुःख गरेर रमाइलो गर्दै हुनुहुन्छ र यहाँहरू निरन्तर अगाडि बढ्नुहोस् भन्ने खालको कुरा हो। अब यो देखेर यी सबै कुरा देखेर अरूले पनि सिक्छ नि त, नत्र भने यस्तो रमाइलो वास्तवमा हामीले कति अरू कुरामा त यो रमाइलो पनि चाहिन्छ नि त हामीलाई होइन। यो एउटा आकर्षण पनि हो, कमसेकम समूहमा बसेपछि यस्तो त हुँदो रहेछ। र अघि हाम्रो महेन्द्र घिमिरेज्यूले एकदम मिठो गीत सुनाउनु भएको छ, यहाँहरू सबै एउटा सङ्गीतमा चाहिँ रमाउनु भएको थियो। हामी रमाउने नै हो, रमाउनु पर्छ हामी। यहाँ टिमलाई मानडाँडा गरिब निवारण सामुदायिक संस्थालाई नै म मेरो तर्फबाट, म सहजकर्ता सामाजिक परिचालकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि एउटा यो अवसर हो होइन, मैले अवसरको रूपले लिएको छु।
त्यो द्वन्द्वकालको बिचमा अब निष्क्रिय भयो नि त सबै। त्यतिखेर हाम्रो त्यो देउसी टोलीलाई पैसा उठाउने कार्यक्रम हुन्थ्यो नि, त्यो पनि नेतृत्व गरेर उता निर्णय भएको कुरो नै यता लागू भयो।
हाम्रो माइनाडा गरिब नै त्यो कार्यक्रमलाई हामीले
मानडाँडा गरिबी निवारण सामुदायिक संस्थाबाट जुन त्यो
कार्यक्रम
अगाडि बढाउँछौँ।
कार्यक्रम बनाएर त्यो जान्थ्यो।
अब अहिलेको कुरा जोडौँ, जनप्रतिनिधि जस्तो लाग्दैन, तर धेरै कुराहरू चाहिँ गर्नुभएको छ र धेरै बाटोहरूलाई, धेरै लामो बाटो, धेरै उकाली ओह्रालीहरू हिँडेर यो ठाउँमा आइपुग्नु भएको छ। र मैले भन्नु नै पर्छ, यो पछिल्लो कालमा चाहिँ हाम्रो गाउँ विकास यो सार हेर्दा पो खाना नाच्न गाउन सजिलो छ, तर यो अवस्थासम्म जुटाउनुको लागि धेरै साह्रो कतिपटक त छलफल गर्नुभयो होइन,
धेरै
चार पाँच पटक।
चार पाँच पटक छलफल गर्नुभयो यहाँले। हामीले 300 अध्यक्ष म्यानेजर भेला मनाइराख्दाखेरि कैयौँ पटक बाहिरदेखि हेर्दा एकैपटक मात्रै त्यहाँ भयो, तर कैयौँ पटक हामीले छलफल गऱ्यौँ।
यता माथि छैन।
हामी सर र हामी समितिकोहरू बसेर कैयौँ पटक छलफल गरेर मात्रै हामीले 300 अध्यक्ष म्यानेजर भेला चाहिँ हामीले सञ्चालन गरेका छौँ।